गुड इभिनिङ एभ्रीवान, तपाईहरुलाई मेरो ब्लगमा स्वागत छ। म आइके हमे VFX के डकुमेन्ट्स हम सबमिट करेल जाइ छी। अखने हम बाट में छी। अनि वाह हो, let's see कति छै, देखो। भिसा आबै छै कि नै आबै छै, अलिकति टेन्सनो लागल अछि। अनि काल्हिखिना भेटल भाइ अलरेडी ओते पुगि गेल छै आ हमे जाइ छी बाटमे। अनि म म्याप हेर्दै हेर्दै जाँदैछु। ठमेल छेउमै छ अरे, अब कहिले पनि गएको छैन ठमेल त अब, बट त्यही पनि भाइरल ठाउँ हो, नामबाटै सुनेको थिएँ। अनि त्यही भएर पहिलेदेखि नै सुन्दै आएको नाम हो, त्यही भएर। एक्सप्लोरिङ काठमाडौँ एक्लै, त्यो पनि बिजोग छ हौ, तर मजा पनि लागिरहेछ। Look that scenes. Documents bag नभएर हातमै बोक्नु परिरहेछ बिजोग। ठुलो झोला लिएर आएको थिएँ क्या, अनि त्यही भएर चाहिँ। ऊ सोरुम पनि आएछ बाइकको। मौसम पनि पानी पर्ला पर्ला जस्तो भइसकेको छ यार, हिँड्दै गइरहेछु। पानी पनि पर्न थालिदिएको छ, पुगेको पनि छैन। अनि खासमा हिजो चाहिँ के भन्ने थियो भनेपछि त्यहाँनिर VFS अफिसमा गएपछि अरे प्याकेज सिस्टम छ अरे, अब VIP package र एउटा नर्मल प्याकेज। अब नर्मल प्याकेजमा बस्यो भने चाहिँ लाइन लाग्नु पर्दैन, जुस तुस पनि दिन्छ अरे। अनि त्यही भन्दै हुनुहुन्थ्यो क्या हाम्रो कन्सल्टेन्ट सेन्सेले। अनि त्यही भएर अनि आउँदा आउँदै पार्क पनि ओभरै राम्रो रहेछ नि त। हाम्रो सुनसरीतिर कहिले बन्ने यस्तो पार्क? यस्तै रहेछ मेरो जहिले पनि। मजाक गर्दै थिएँ, पानी पर्न थालिदियो साँच्चीकै यार। डकुमेन्ट्स भिजिहाल्यो भने त गिद्दी भइहाल्छ मलाई त। छ यहाँ मन्दिर, तर अहिले आउने बेलामा छिर्नुपर्छ। त्यति खासै जोडले परेको छैन, बट त्यही पनि अलिकति जोडले नै परेको जस्तो छ क्या। रोडहरू सबै भिजिसक्यो, त्यही भएर बोल्नुभन्दा अगाडि 10 चोटि सोच्नु पर्दो रहेछ यार। लागि त हाल्यो पानी पर्छ भन्दा भन्दै बिजोग छ। तेरे बिना बेसुवादी बेसुवादी। त्यहाँ टिभी पनि लागेको छ यार, कहाँ आइहाल्यो जस्तो लागेछ मलाई त। बल्ल अलिअलि कम भएछ पानी अहिले, फेरि यतातिर परेकै छैन, हल्का अगाडि आउँदा के भएको यो? फेरि पानी पर्न थाल्यो त। ल पुग्यो यार, केटाहरू माथि छ, म पनि। कति दिनमा आउँछ अरे? हो, पशुपति गएर थाहा पाइहाल्यो तिमीहरूले। आम्बु। अरू कोही पनि आएन त है?
हुँदैन, टाइम टाइममा हुन्छ कि, अनि कस्तो साह्रो भेट्दैन।
भाइ रसियन हो क्या?
कोनिचिवा भन्ने नि त।
त्यस्तो बरु राम्रो
नाक पनि कस्तो रातो थियो है, देखा इसीलिए पिङ्क सम्झे।
हामी जापान गएपछि हामी नि त्यति नै हो त, बा विदेशी नै हो त, गाईको जिन गाईको जिन।
कस्तो गाई गोको जिन भन्दैछस् हौ, के भनेको?
के बुझ्छ तिमीहरू यहाँ हेबिटमा पढेको?
गाईको जिन भन्छ त हौ।
गाईको जिन विदेशी, गाईको जिन पनि बुझ्दैन कस्तो छ।
ए दाई गोको जिन। भाइ गल्ती से दूसरा लैंग्वेज पढ़ लिया था क्या मैले?
के गरेको?
अनि क्याप एलाउ छ त अनि भित्र?
के क्या कहिले क्या
क्याप स्याप ल। अनि सुट चाहिँ किन बोकेर ल्याउन भन अनि?
त्यो त एमबिसी पऱ्यो भने कति
बिटीमा भारी बोक्न मात्र लगाएछ यार।
एमबिसी पऱ्यो भने त जानु परेन।
कहाँ जानु पर्यो एमबिसीमा? यहाँ आउनुपर्छ इन्टरभ्यू दिनलाई?
के को यहाँ एमबिसी अर्को ठाउँ छ, सब जापानिज हुन्छ, जापानिज।
हो र? हो होइन होला।
त्यही भएर हिरागाना काताकानादेखि पढ्नु भनेको।
लगभग भिएफएक्सको फाइलहरू सबै सब्मिट गरेर अहिले पठाउ गरेको छु मैले, पठाउ आउँदैछ। एन्ड then त्यसपछि म दाइकै रुम जाने भयो अब अहिले। Good morning everyone. हिजोको भ्लग कन्टिन्यू गर्न पाइनँ हिजै। अनि आज चाहिँ के छ भनेपछि हिजो अरू साथीहरूभन्दा पनि मेरो चाहिँ छिटै पालो थियो क्या, 2 बजे नै पालो थियो। अरूको 2:10, 2:15, 2:20, 2:30 हुँदै हुँदै 10-10 मिनटको ग्यापमा थियो क्या। अनि दुईवटा प्याकेज थियो त्यहाँनिर गएपछि बुझ्दाखेरि, एउटा भिआइपी प्याकेज जसमा चाहिँ अलिकति एराउन्ड 6000सम्म 5000सम्म कि एमाउन्ट, त्यति एमाउन्टको त्यो हुन्छ। अनि त्यसमा चाहिँ केही पनि गर्नु पर्दैन, त्यहाँनिर बाहिरै एउटा रुममा सिट हुन्छ, त्यहाँनिर बस्यो अनि त्यहाँनिर बसाएर सबै थोक गराइदिन्छ क्या। अनि एउटा चाहिँ नर्मल हुन्छ, अब नर्मलमा त्यही भित्र गयो 3000 समथिङ पे गर, अनि भित्र गएपछि टोकन सोकन लियो अनि त्यहाँ लाइनमा बस्यो। अनि पालो आएपछि यति यति टोकन नम्बर यति यति त्योमा आउनुहोस् भनेर भन्छ क्या। अब टोकन लिइसकेपछि टोकन नम्बर यति यति काउन्टरमा आउनु भनेर भन्छ क्या। त्यो नागरिकता बनाउन जाने बेलामा गरेको जस्तै अरू केही पनि त्यहाँभित्र त्यस्तो खासै केही पनि थिएन। त्यही अनि फाइल डकुमेन्ट सकुमेन्ट सब्मिट गर्ने, अनि कुन कहाँ लिनुहुन्छ मतलब आफ्नै एरियामा लिँदा पनि भयो, अनि काठमाडौँमै अब एक हप्ता कुरेर 10 दिन कुरेर लिँदा पनि भयो पासपोर्ट चाहिँ भिसा आएपछि, अथवा 3 दिनको भित्रमा तपाईँलाई कल आउन सक्छ भनेर भन्छन्। अब यो हप्ताभरिमै कल आउन सक्छ इन्टरभ्यू एमबिसीमा पऱ्यो भने चाहिँ इन्टरभ्यूको लागि प्रिपरेसन गर्दै गर्नु भन्छ। अब परिहाल्यो भने चाहिँ एमबिसीमा आउनुपर्छ इन्टरभ्यू दिनलाई चाहिँ भनिरहेको थिएन क्या तिनीहरूलाई। अनि त्यही हो। ल आजलाई यति नै, एन्ड अर्को ब्लगमा फेरि पनि भेट्नेछौँ हामी। अहिलेको लागि बाई बाई।